नमस्ते। कहिल्यै सोच्नु भएको छ 75 वर्षभन्दा पहिलेको संसार कस्तो थियो होला? सन् 1947, चारैतिर उथलपुथल र परिवर्तनको समय। तर त्यस्तो बेलामा पनि मानिसहरूले आफ्नो जीवनलाई सही बाटो देखाउने ज्ञान खोजिरहेका थिए। आज हामी कुनै राजनीतिक इतिहासमा होइन, बरु त्यही समयको व्यक्तिगत ज्ञानको खजानामा डुबुल्की मार्नेछौँ। यस्तो ज्ञान जसले आज पनि हाम्रो जीवनमा ठूलो फरक पार्न सक्छ।
र यो ज्ञानको स्रोत हो परमपूज्य गुरुदेव पण्डित श्री राम शर्माजीद्वारा लिखित अखण्ड ज्योति पत्रिकाको 1947को अङ्क। ल आउनुहोस्, सँगै मिलेर हेरौँ ती पुराना पानाहरूमा आज हाम्रो लागि कस्ता अमूल्य मोतीहरू लुकेर बसेका छन्। आजको हाम्रो यात्रा यस्तो हुनेछ। हामी पहिले आफ्नो मनलाई जित्न सिक्नेछौँ, त्यसपछि कर्मको रहस्य बुझ्नेछौँ, अनि धर्म र व्यक्तित्वको सम्बन्धलाई केलाउनेछौँ र अन्त्यमा यी सबैबाट पाएका मुख्य शिक्षाहरूलाई सारांशमा हेर्नेछौँ।
ल सुरु गरौँ है त। 1947, सोच्नुहोस् त, चारैतिर परिवर्तन र अनिश्चितता। यस्तो बेलामा मान्छेले आफ्नो मनलाई कसरी सम्हाल्थे होलान्? आफ्नो जीवनलाई कसरी सही बाटोमा हिँडाउँथे होलान्? आउनुहोस्, त्यही पुरानो ज्ञानको पाना पल्टाएर यसको उत्तर खोज्ने प्रयास गरौँ।
यो स्रोतले एउटा रमाइलो पात्रको कुरा गर्छ, शेख चिल्ली। थाहा छ नि होइन? उही जो हावामा महल बनाउँछ तर जमिनमा एउटा इँटा पनि राख्दैन। यो पात्र अरू कोही होइन, हाम्रो आफ्नै मनको त्यो हिस्सा हो जो खालि कल्पनामा उडिरहन्छ। साँचो भन्नुपर्दा हामी सबैभित्र अलिअलि शेख चिल्ली त लुकेकै हुन्छ, होइन र? त्यसो भए यो भित्रको शेख चिल्लीलाई कसरी जित्ने त? हो, यहीँबाट सुरु हुन्छ हाम्रो यात्राको पहिलो र सबैभन्दा महत्त्वपूर्ण पाइला, मनमाथि विजय। किनकि वास्तविक युद्ध बाहिर दुनियाँसँग होइन, आफ्नै मनभित्र लड्नुपर्छ।
यहाँ दुईवटा बाटो देखिन्छ होइन त? एकातिर छ शेख चिल्लीको बाटो, जहाँ सारा शक्ति कल्पनाको बादलमा हराएर जान्छ, अनि अर्कोतिर छ कर्मयोगीको बाटो, जसले त्यही शक्तिलाई एउटै काममा लगाउँछ र माटोलाई पनि मूर्ति बनाइदिन्छ। अब प्रश्न आफैलाई सोध्नुपर्नेछ, हाम्रो ऊर्जा कहाँ खर्च भइरहेको छ? छरिएका सपनाहरूमा कि एउटै लक्ष्यमा?
तर हाम्रो मन यति धेरै किन भट्किन्छ त? यसको कारण हो मनका गाँठाहरू। यो कस्तो राम्रो शब्द है! क्रोध, ईर्ष्या, लोभ, डर, यी सबै हाम्रो मनमा परेका गाँठाहरू हुन् जसले हाम्रो ऊर्जालाई बाँधेर राख्छन्। अनि जबसम्म यी गाँठाहरू फुक्दैनन् नि, हाम्रो मन कहिले पनि स्वतन्त्र र शान्त हुन सक्दैन। अनि यी गाँठाहरू फुकाउनको लागि एउटा एकदमै शक्तिशाली सन्देश छ, शैतानको अगाडि आत्मसमर्पण नगर। अब यहाँ शैतान भन्नाले कुनै बाहिरी भूतप्रेत होइन है, यो त हाम्रै भित्रको आवाज हो, हाम्रो कमजोरी, हाम्रो डर, हाम्रा तिनै गाँठाहरू जसले हामीलाई पछाडि तानिरहेका हुन्छन्।
अब जब हामीले मनका गाँठाहरू फुकाउन थाल्छौँ, त्यसपछि मात्र बाहिरी संसारमा सही काम गर्ने बाटो खुल्छ। तर त्यो सही काम भनेको के हो त? ल, अब हाम्रो यात्राको अर्को चरणमा जाउँ, कर्मको रहस्य।
कर्मको रहस्य सुन्दा जति गहिरो लाग्छ, वास्तवमा त्यति नै सरल छ। एक पटकमा एउटै काम हो, बस यति हो। आफ्नो सम्पूर्ण ध्यान, आफ्नो सारा ऊर्जा सबै त्यो एउटा काममा खन्याउनुहोस्। आजको मल्टिटास्किङको जमानामा त यो सल्लाह झनै सान्दर्भिक छ, होइन र? किनकि जब हामी आफ्नो ध्यान बाँड्छौँ, हामी वास्तवमा आफ्नो शक्तिलाई कमजोर बनाइरहेका हुन्छौँ। उत्कृष्टता र मनको शान्ति त ध्यान केन्द्रित हुँदा मात्रै मिल्छ।
तर काम गर्नु मात्रै पनि सबै कुरा होइन। त्यो काम पछाडिको भावना के छ? हो, यहीँनिर आउँछ साँचो धर्मको कुरा, र स्रोतले एकदमै स्पष्ट भन्छ, धर्म मन्दिर, मस्जिद वा चर्चको पर्खालभित्र सीमित छैन। साँचो धर्म त हाम्रो व्यवहारमा झल्किन्छ। सेवा, करुणा, सत्य र प्रेम, यही नै हुन् साँचो धर्मका आधार, जसलाई कुनै पर्खालले रोक्न सक्दैन।
ओके, जब हाम्रो काममा एकाग्रता हुन्छ र हाम्रो नियतमा सेवाभाव हुन्छ, तब के हुन्छ होला? हो, तब जन्म हुन्छ एक शक्तिशाली र प्रभावशाली व्यक्तित्वको। आउनुहोस्, अब यही विषयमा अलि गहिरिएर हेरौँ।
प्रभावशाली हुनुको मतलब अरूलाई आफ्नो नियन्त्रणमा राख्नु पटक्कै होइन। स्रोतले भन्छ, साँचो प्रभाव त निस्वार्थ भाव, बलियो इच्छा शक्ति र सेवाको भावनाबाट आउँछ। जब हामी साँच्चीकै अरूको भलाइको लागि सोच्छौँ, मानिसहरू आफै हामीतिर तानिन्छन्। सायद यही नै होला साँचो नेतृत्वको रहस्य।
र यो सबै कुराको जड एउटै प्रश्नमा छ। हामीसँग जुन सोच्ने स्वतन्त्रता छ, त्यसको प्रयोग हामी कसरी गरिरहेका छौँ?
के हामी यसबाट केही सृजनात्मक काम गरिरहेका छौं वा खालि चिन्ता र तनावको धुवाँ मात्रै उडाइरहेका छौं? ल त, 1947को यो यात्राबाट हामीले धेरै कुराहरू सिक्यौं। अब यी सबै महत्त्वपूर्ण शिक्षाहरूलाई एकदमै सरल तरिकाले दुई भागमा सारांश गरौं, ताकि यी कुराहरू हाम्रो दिमागमा राम्रोसँग बसुन्।
सबैभन्दा पहिले हाम्रो आन्तरिक परिवर्तनको कुरा गरौं। पहिलो, शेख चिली बन्न छोडौं। दोस्रो, मनका गाँठाहरू जस्तै क्रोध, लोभ र ईर्ष्यालाई फुकाउने प्रयास गरौं। तेस्रो, आफ्ना कमजोरीहरूसँग हार नमानौं। र चौथो, आफ्ना आवेगहरूलाई काबुमा राखौं।
अब कुरा गरौं बाहिरी प्रभावको। पहिलो, एकपटकमा एउटै काममा पूरा ध्यान लगाउँ। दोस्रो, साँचो धर्म कर्मकाण्डमा होइन, सेवा र राम्रो आचरणमा छ भन्ने बुझौं। र तेस्रो, निस्वार्थ भावले काम गरौं, जसले आफै एक प्रभावशाली व्यक्तित्व बनाउँछ।
र अब अन्त्यमा एउटा प्रश्न छोडेर जान चाहन्छु। आजको यो भागदौडले भरिएको दुनियाँमा 75 वर्ष पुरानो यी शिक्षाहरूमध्ये कुन चाहिँ शिक्षा सबैभन्दा बढी आवश्यक जस्तो लाग्यो? मनको गाँठो फुकाउने कुरा, एकपटकमा एउटै काम गर्ने तरिका, वा सेवा नै साँचो धर्म हो भन्ने विचार? एकपटक सोच्नुहोला है। नमस्ते।